हेलो साथीहरू, सधैँ चाहिँ आज पनि मैले एउटा भिडियो लिएर आएको छु। आज मेरो भिडियोको टपिक रहेको छ working capital management and its importance। अब हामी वर्किङ क्यापिटल म्यानेजमेन्टको कन्सेप्टतिर जाऊँ हैन। वर्किङ क्यापिटल म्यानेजमेन्ट भनेको हैन, सुरुमा वर्किङ क्यापिटल कन्सेप्ट हेरौँ है त। Working capital is the fund or amount needed for day to day normal business operation of a firm भनेको छ हैन। यहाँ के भनेको छ, fund or amount needed for day to day normal business activities of a firm भनेको छ नि। सिम्पली यो कन्सेप्ट भनेको छ। योभन्दा पनि एउटा इक्जाम्पल लिएर म मजाले बुझाउँछु। सपोज है, एउटा बिजनेस सेटअप गर्नु परेको छ हैन, बिजनेस फर्म सेटअप गर्नु परेको छ, जहाँ चाहिँ हामीसँग लगानी सुरुमा फन्ड रहेको छ 1 मिलियन। तपाईँलाई म एउटा क्वेसन सोध्न चाहन्छु, यो 1 मिलियन सपोज तपाईँ बिजनेसम्यान हुनुभयो होइन, तपाईँसँग 1 मिलियन आफूसँग बजेट छ होइन, 1 मिलियन बजेट के तपाईँ ल्यान्ड, बिल्डिङ, फर्निचरमै लगाइदिनुहुन्छ? एउटा स्मार्ट बिजनेसम्यानले के सोध्छ, 1 मिलियनको पुरै 1 मिलियन कहिले पनि यो ल्यान्ड, बिल्डिङ, फर्निचरमा लाउँदैन क्या। उसले समथिङ पर्सेन्टेज डेली एक्टिभिटिजको लागि राख्छ। त्यो आफूसँग रहेको फन्डको डेली एक्टिभिटिजको लागि समथिङ पर्सेन्टेज एमाउन्ट राख्छ क्या। हो, यसमा के रहन्छ भने, यसमा के बुझिन्छ भने ल्यान्ड, बिल्डिङ, फर्निचरको लागि जुन त्यो फन्ड खर्च गरिन्छ त्यो फन्डलाई हामी फिक्स्ड क्यापिटल भन्छौँ, त्यो पुँजीलाई हामी फिक्स्ड क्यापिटल भन्छौँ होइन। त्यसै गरी होइन, डे टु डे एक्टिभिटी जस्तै बिल्स होइन, बिल्स पेएबल, जस्तै बिल्स भन्नु मतलब यो वाटर बिल भयो, इलेक्ट्रिसिटी बिल भयो होइन, स्टेसनरी खर्च, वेजेस, स्यालेरी होइन, फोन बिल, यिनीहरू भनेको डे टु डे एक्टिभिटिजहरू हो। यस्तो डे टु डे एक्टिभिटीहरूमा जुन लागिएको लगानी होइन, जुन त्यो खर्च भयो, त्यो खर्च भन्दा पनि त्यो लगानीलाई हामी वर्किङ क्यापिटल भन्न सक्छौँ क्या। वर्किङ क्यापिटल भन्न सक्छौँ भने वर्किङ क्यापिटल नै हो। जस्तै अब वर्किङ क्यापिटललाई हामी दुईटा टाइपमा क्याटेगोराइज गरिएको छ वर्किङ क्यापिटललाई। फर्स्ट भनेको ग्रस वर्किङ क्यापिटल, सेकेन्ड भनेको net working capital। First gross working capital भनेको चाहिँ amount invested in current assets भनेको छ होइन। It means होइन, टोटल करेन्ट एसेट्स भनेकै ग्रस वर्किङ क्यापिटल हो, सिम्पली बुझ्नुपर्दा। त्यसै गरी difference between current assets and current liabilities, current एसेट्सबाट current liabilities घटाइयो भने नेट वर्किङ क्यापिटल हुन्छ। यसमा चाहिँ टोटल करेन्ट एसेट्स भनेको ग्रस वर्किङ क्यापिटल भयो। यसमा चाहिँ टोटल करेन्ट एसेट्समा करेन्ट लाइबिलिटिज घटाइदिनु पर्यो भने नेट वर्किङ क्यापिटल आउँछ होइन। अब नेट वर्किङ क्यापिटलमा पनि दुईवटा केसेस हुन्छ। Net working capital can be negative, can be positive। यदि करेन्ट एसेट्स करेन्ट लाइबिलिटिज भन्दा ज्यादा छ भने पोजिटिभ हुन्छ फर्स्ट केस होइन। सेकेन्ड केसमा यदि करेन्ट एसेट्स करेन्ट लाइबिलिटिज भन्दा कम छ भने नेगेटिभ हुन्छ। र पोजिटिभ हुँदाखेरि चाहिँ के हुन्छ त? If current assets is minus current liability, that is net working capital is positive, firm has to use long term sources to finance the current assets। Current assets finance गर्नको लागि चाहिँ लङ टर्म सोर्सहरू युज गर्नु पऱ्यो क्या। लङ टर्म सोर्सहरू के के हुन्छ त? यी सेयर क्यापिटल होइन, डिभेन्चर, रिटेन अर्निङ भने अनडिस्ट्रिब्युटेड प्रोफिटहरू हुन्छ। केस टूमा भनेको यदि करेन्ट एसेट्स करेन्ट लाइबिलिटिज भन्दा कम भयो त्यो केसमा नेगेटिभ हुन्छ र त्यतिखेर नेट वर्किङ क्यापिटल नेगेटिभ भएको केसमा फर्मले चाहिँ सर्ट टर्म सोर्स युज गर्नुपर्छ। सर्ट टर्म सोर्स भनेको जस्तै लोन भयो, ब्याङ्क लोन भयो होइन, इन्भेन्टरी आफ्नो स्टकहरू भयो, हो तिनीहरू स्टकमा रहेको कुरा यही नै हो सेकेन्ड केसले भन्नु खोजेको क्या। त्यो finance the fixed assets फाइनेन्सको लागि चाहिँ यो चाहिँ करेन्ट एसेट्स फाइनेन्सको लागि लङ टर्म सोर्स युज गर्नु पऱ्यो पोजिटिभ हुँदाखेरि, नेगेटिभ हुँदाखेरि चाहिँ सर्ट टर्म सोर्स युज गर्नु पऱ्यो फिक्स्ड एसेट्स फाइनेन्स गर्नको लागि। यो भयो हाम्रो कन्सेप्ट अफ वर्किङ क्यापिटल होइन। र यो एउटा स्मार्ट बिजनेसम्यानले यसलाई यो प्रोसेसलाई साइन्टिफिक वेमा, क्रिएटिभिटी वेमा, स्ट्यान्डर्ड वेमा जुन म्यानेज गरिन्छ त्यो प्रोसेसलाई नै वर्किङ क्यापिटल म्यानेजमेन्ट भनिन्छ। अब मसँग अर्को टपिक रहेको छ importance of working capital management होइन। एउटा वर्किङ क्यापिटल अफ म्यानेजमेन्ट, हामीसँग proper working capital of management छ होइन, वर्किङ क्यापिटल म्यानेजमेन्ट प्रोपर छ भने के हुन्छ, त्यसको इम्पोर्टेन्स के हो त? कन्टिन्युटी अफ बिजनेस एक्टिभिटी। यदि वर्किङ क्यापिटल म्यानेजमेन्ट प्रोपर वेमा छ भने बिजनेस स्मुथली चलिरहन्छ, कन्टिन्युटी भइरहन्छ, बिजनेसमा कहिले रोकावट हुँदैन। अब अर्को भनेको इजी अब्टेनिङ लोन। यदि तपाईँको वर्किङ क्यापिटल अफ म्यानेज, तपाईँको बिजनेसको वर्किङ क्यापिटल म्यानेजमेन्ट एकदम बेस्ट छ भने तपाईँले कुनै पनि ब्याङ्कहरूबाट इजिली लोन पाउनुहुन्छ। डिभिडेन्ड पेमेन्ट, तपाईँसँग वर्किङ क्यापिटल म्यानेजमेन्ट छ भनेपछि तपाईँले आफ्नो रहेको इजिली तपाईँ आफ्नो रहेको कर्मचारीहरूलाई, कर्मचारी मतलब सेयर होल्डरहरूलाई इजिली डिभिडेन्डहरू पेमेन्ट गर्न सक्नुहुन्छ क्या। अब रिपेमेन्ट अफ डेप्ट, अब यदि fund working capital of management यदि फन्ड छ तपाईँसँग, धेरै छ फन्ड छ भने तपाईँले डेप्ट आफूसँग भएको त्यो उधारो तिर्न सक्नुहुन्छ, आफूसँग भएको उधारो इजिली तिर्न सक्नुहुन्छ। बिजनेस फर्म अपरेसन स्मुथली चल्छ। Gear of the efficiency and productivity, यदि इनपुटभन्दा आउटपुट बेसी भइदिन्छ, 2 + 2 equal synergy effect भइदिन्छ एउटा बिजनेसमा। अनि अर्को भनेको यदि तपाईँसँग वर्किङ क्यापिटल अफ म्यानेजमेन्ट राम्रो छ, तपाईँसँग फन्डहरू राम्रो छ, यदि तपाईँको बिजनेस एक्टिभिटीहरू राम्रोसँग चलिरहेको छ भने अरूले अरू तपाईँ जस्तै अरू बिजनेस पर्सनहरूले तपाईँको बिजनेस एक्टिभिटीहरूमा निहालेर हेर्छन् र उनीहरू कम्पिट गर्न खोज्छन् क्या। यसले गर्दाखेरि तपाईँले अटोमेटिकल्ली आफ्नो कम्पिटिसनहरू पत्ता लगाउँदै जानुहुन्छ। यस्तै अर्को रहेको छ, तपाईँको आफ्नो बिजनेस यदि फस्टाउँदै जान्छ, बिजनेसको तपाईँको गुडविलहरू राम्रो हुँदै जान्छ। यस्तै यस्तै हुने इम्पोर्टेन्सहरू, importance of working capital of management। र आज मेरो टपिक यति नै रहेको छ, concept of working capital of management and importance of working capital of management। I hope you all understood this। तपाईँहरूलाई यो भिडियो राम्रो लागेमा, यो भिडियोमा केही कमजोरी भएमा तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र म अर्को नेक्स्ट भिडियोमा एमेन्ड गर्दै सच्याउँदै जानेछु यो मसँग आफूसँग भएका कमी कमजोरीहरूलाई। So thank you for watching।